सरकारी वकिललाई जोगाउन गाह्रो भइरहेको छ। हेर्नुहोस्, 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 दर्शक यहाँ हेर्नुहोस्, सरकारी वकिललाई हेर्नुहोस् यहाँ। सरकारी वकिललाई यहाँ चाहिँ ज्यान जोगाउन मुस्किल भएको छ दर्शकबिन। हेर्नुहोस् यहाँनिर हुनुहुन्छ।
दर्शकवृन्द, यति बेला जिल्ला अदालत काठमाडौँमा बहस जारी छ र फैसला आउने बेलामा अधिवक्ता दिनेश त्रिपाठी जो पीडितको पक्षमा बोल्नु भएको थियो, उहाँलाई यति बेला हातपात भएको छ।
हातपात भएको छ दर्शकबिन, यहाँनिर उहाँ यहाँनिर हुनुहुन्छ।
जिल्ला अदालत परिसर बाहिर
उहाँलाई ज्यान जोगाउन मुस्किल भएको छ।
उहाँमाथि हातपात भएको छ।
दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँलाई पुलिसको घेराबन्दीमा बल्ल बल्ल लगिँदैछ। दर्शकबिन, यो जिल्ला अदालत अगाडिपट्टिको दृश्य हो। हेर्नुहोस् यहाँनिर उहाँलाई ज्यान जोगाउन मुस्किल भइरहेको छ दर्शकबिन। आज रविको थुन्सेक फैसला हुने बेलामा तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ।
हुने बेलामा यतिखेर
थुन्सेक बहसको फैसला आउने बेलामा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ व्यापक उहाँलाई चाहिँ ज्यान जोगाउन मुस्किल भइरहेको छ। सरकारी वकिललाई हेर्नुहोस्, बल्ल बल्ल उहाँलाई पुलिसको यत्रो घेराबन्दीमा उहाँलाई लगिँदैछ। ठोक ठोक भन्ने आवाज आइरहेको छ। हेर्नुहोस्, यो अवस्था सिर्जना भइसकेको छ। यहाँनिर केही बेरमा लाठी चार्ज पनि नहोला भन्न सकिन्न दर्शकबिन। सामान्य यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँको अवस्था चाहिँ एकदमै असामान्य छ। यहाँ चाहिँ पुलिसलाई भिड नियन्त्रण गर्न पनि हम्मे हम्मे परिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हाल्नु त हानेर भन्छ फेरि। ल ल ल, रोक्नु, यहाँनिर है दर्शकबिन, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो कहाँनिर व्यापक चाहिँ धरपकड भइरहेको छ। ज्यान जोगाउन मुस्किल भएको छ। हेलो नन्द सर, नमस्ते नमस्ते। यो जिल्ला अदालत काठमाडौँ अगाडिको दृश्य हो। सरकारी वकिलमाथि नै प्रहार भएको छ।
त्यही त आयो त्रिपाठीले गोदाइ खायो, आयो मजाले, मैले घाइते नै भयो जाँचो। त्यसलाई त हान्नै पऱ्यो, मान्छेलाई हाने हो। धेरै टोक्यो क्या त्यसले, धेरै टोक्यो।
त्रिपाठी चाहिँ
भ्रष्टाचारीको जो नाइके मतियारको ऊ हो क्या, मैले यो सरकारी वकिल साला तालु उहिले गयो आज भन्दा नि गएन, जान चाहिँ गएन। गगनलाई त भेट्टायो भने त, गगन र युवराज सबल छ नि, त्यसलाई त कलौटेलाई त भेट्टायो भने त मैले मासु खान्छ मासु। यो त्रिपाठीलाई त अस्ति नै म यति जाने कि छोरो बोलाएको थिएँ नि, हाने केटाले।
पुलिस अगाडि नै।
कुट्यो कुट्यो नराम्रोसित कुट्यो। अझ यता बल्ल खोजेका छन्, अझ यता उतापट्टि थियो।
कसले पक्रिने, कसलाई पक्रिने? यो हान्ने भने के बेला हो?
फेरि पनि हानेर दर्शकवृन्द, फेरि पनि हानेर के भइसकेको छ, खुला खुला भइसकेको छ।
के भयो फैसला के भयो?
कहाँ बसेको छु? आज खाएको दाइ, मिठो गोली खायो आज।
स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले यहाँबाट लिएर गएको स्थिति छ। भर्खरै मात्र बाहिर निस्किएका थिए।
त्यसमा होइन होला, त्यसमा हो र?
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी
निक्लिसक्यो हो।
अदालतको भित्री परिसर आँगनमा उहाँलाई लगिएको छ। केही बेर अगाडि उहाँले अदालतबाट बाहिर निस्कँदै गर्दाखेरि बाहिर रोडमा उहाँलाई भेटिएको थियो। उहाँले विशेष गरी सरकारी पीडितको पक्षमा उहाँले बहस गरेका थिए। रवि लामिछानेलाई हाम्रो पक्षमा पठाउनुपर्छ भन्ने उहाँको जिकिर थियो।
त्यो होइन, कहाँ यसरी राख्छ? लैसक्यो, भित्र निकाले हो र? निकाले होइन, होइन।
देखिरहनु भएको छ डाक्टर दिनेश त्रिपाठी।
मिडियाको सर यहाँ यो गेटमा सर प्लिज। हो सर, यता यता किन बस्नु सर यहाँ? ल ल ल ल, यहाँ भिडभाड जाऊ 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 न प्लिज, उता उता मिडियाको।
सर यता हटिदिनुहोस्, हटिदिनुहोस् यता। हेलो, यता खाली गरिदिनुहोस्, यता खाली।
यति बेला मिडियाकर्मीलाई पनि खिच्न दिइएको छैन।
कर्मीलाई पनि अहिले खिच्न दिइरहेको छैन। अब यो पनि हुँदैन यहाँ।
मिडियाकर्मीलाई साइड
ल हेर्नुहोस् यहाँनिर अब पत्रकारमाथि नै एक चाहिँ तपाईँ पत्रकारमाथि नै यसरी चाहिँ
यो अलिकति दर्शक
पत्रकार माथि नै चाहिँ धकेला धकेल भएको छ यहाँनिर। यहाँनिर चाहिँ बोल्नै पनि नहुने अवस्था छ। पत्रकार माथि नै चाहिँ यहाँ चाहिँ धकेल भएको छ। यहाँ खिच्न नमिल्ने अवस्था छ, यहाँ पनि खिच्न नमिल्ने अवस्था छ। पत्रकार माथि नै यस्तो चाहिँ धरपकड भइरहेको छ, यहाँ धकेलिरहेका छन्, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, त्यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् है दर्शक, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ दर्शकबिन।
त्यति बेलासम्म नेपाल सरकार हाम्रो पैसा कति कसैले हेरेछ? कसैले थाहा छ लु भन्नु त? पुलिसलाई त्यत्तिकै पठाएको है भत्ता हामी पनि तपाईँ हामी आफ्नो आफ्नो घरबाट केही नभने 500 रुपियाँदेखिको खर्च गर्छ। पोखरा गइयो कति खर्च भयो, यो 150मा आयो कति खर्च भयो, हरेक जिल्ला जिल्लामा।
झ्यालबाट हेरिरहेका छन् मान्छेहरू। हेर्नुहोस् है, यो कास्की जिल्ला के अरे काठमाडौँ जिल्ला अदालतको दृश्य हो यो। रवि लामिछानेको थुनछेक सकिए पछाडि हामी अहिले यहाँ बाहिरतिर उभिएका छौँ, ठ्याक्कै गेटमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ कडा सुरक्षा छ यहाँ, नेपाल प्रहरीले कडा सुरक्षा दिनुभएको छ। अझ चाहिँ यो एरियामा हिँड्ने कालो कोट लगाउने मान्छे पनि धेरै असुरक्षित छन्। भर्खरै एकजना अधिवक्ता सरकारी वकिल दिनेश त्रिपाठीले पनि बाहिर चाहिँ पब्लिकको चाहिँ राम धुलाई भेट्नुभएको छ।
जिल्ला अदालत काठमाडौँको परिसर अहिले चाहिँ यस्तो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ दर्शक यहाँनिर है। र हेर्नुहोस्, पूर्ण रूपमा सुरक्षा घेराबन्दीमा छ भने रवि लामिछाने केही बेरमा निस्कने कार्यक्रम छ। अहिले रवि लामिछाने कुन बाटो निस्कनुहुन्छ भनेर केही थाहा हुन सकेको छैन। यो माहौल हेर्दा आज पनि रवि लामिछानेको थुन्सेक बहस सायद सकिएको छैन भने दर्शकबिन। भाइ।
उयो आइदियो।
यतैबाट नि दर्शकबिन, यो चाहिँ ठ्याक्क चाहिँ काठमाडौँ जिल्ला अदालत अगाडिको हो। खुट्टाले उता टेक्नु न हजुरले एउटा।
कतिखेर आयो?
सरहरू यहाँ भिडभाड नगरिदिनुहोस् है, आफ्नो ठाउँमा बसिदिनु होला सरहरू, यहाँ गेटमा भिडभाड नगरिदिनुहोस्।
एउटा कुरा भिडभाडमा ज्यान जोगाउनु भन्ने थाहा छ कि छैन? हो,
दाइ नमस्कार। हो दाइ।
सरहरू भिडभाड नगरिदिनुहोस् है, सरहरू भिडभाड नगरिदिनुहोस् त, अलिक साइड लाग्दिनु होला है सरहरू।
आज रविको यति बेला थुन्सेक बहस सकिसकेको छ।
सरहरू मिडियाकर्मी सरहरू म्यामहरू अलिक साइड लाग्दिनु होला है सरहरू। त्यो गेटमा नहेर्नु प्लिज, गेटमा त्यो गेटको त्यो झ्यालमा प्लिज त्यहाँ भिडभाड नगरिदिनुहोस्।
भातिन्छ भातिन्छ।
अनि रवि दाइ अब केही बेरपछि नै यो काठमाडौँ जिल्ला अदालतबाट बाहिर निस्कँदै हुनुहुन्छ। साथै उहाँ सँगसँगै एउटा फैसला पनि आउनेछ। हामीलाई लागेको छ आजको फैसला जनताको पक्षमा हुन्छ, युवाको पक्षमा हुन्छ, विकासको पक्षमा हुन्छ।
स्वतन्त्र नोबेल पुरस्कार पाउने व्यक्ति, नोबेल पुरस्कार पाउने व्यक्ति यिनीहरू।
के छ सरकारले के भन्नु सरकारलाई?
सरकारलाई हेर्नु, Biratnagar jute mill,
सरकारै छैन,
Biratnagar jute mill, Janakpur चुरोट कारखाना, कृषि औजार कारखाना, गोरखकाली टायर, यो सबै विकास गरेछ, प्रजातन्त्रको विकास हो। हेटौडा सिमेन्ट कारखाना, यो सबै अहिले नयाँ सरकारहरू छ नि, खालि अब ललिता निवास, कुन कुन निवास, सबै निवासहरू यो यिनीहरूको बिजनेस गरेछ। दुई दुईपल्ट चुनाव गराउने, दुई दुईपल्ट चुनाव गराउने, जतिखेर मध्यवर्ती चुनाव गराउने, के गर्ने के गर्ने। यहाँको सरकारको कानुन छ 2047को 2072को संविधान, पहिलाको संविधान चाहिँ यो छैन।
रविले न्याय पाउलान् त?
है, दुधको दुध पानीको पानी, एक न एक दिन सत्यको विजय हुन्छ।
रविले न्याय पाउँछन्?
दुधमा पानी हाल्नुहुन्छ नि, त्यो दुध फरकै आउँछ, पानी फरकै आउँछ। आज न भोलि सत्यको बाहिर जे हुन्छ सत्य बाहिर आउँछ।
ढिलो चाँडो सत्य बाहिर आउँछ, जित हुन्छ।
आज सत्य गलत गरेको छ नि, त किन मान्छेहरू अहिले छ? सत्य गरेको छ तब न मान्छेहरू बाटोमा छ।
हस् हस्।
हस्।
यति ठुलो सुरक्षाकर्मीको भिड छ दर्शकवृन्द। 63 सालको जनआन्दोलनको झल्को पनि देखिन्छ तपाईँले हेर्नुहोला। यति धेरै एउटा रवि लामिछानेमाथि यो प्रहरी प्रशासन तपाईँले देख्दा यहाँबाट उहाँसम्म तपाईँले देख्न सक्नुहुन्छ। थोरै चाहिँ हल्ला गर्ने मान्छे झपाझप समात्दै हाल्दै समात्दै हाल्दै गर्नुहुन्छ। हल्ला नगर्ने हेलो परमेश्वर, के छ? त्यो दिनलाई हो पर्खनु, पुलिसले के भन्छ, पुलिससँगै मागौँला नि। यो भिड देख्न सक्नुहुन्छ। केही बेरमा रवि लामिछाने निकालिँदैछ। ल म माग्छु नि, अलि यता आइपुग्यो। ल यहाँबाट तपाईँले भिड देख्न सक्नुहुन्छ। अहिले त्यहाँ एकजना यस्तो ठुलो कुरा गर्दै त्यहाँ पो समातेछ होला, खोलेर हालिदिइहाल्छ क्या। त्यहाँ हाल्छ होला। यो चाहिँ कताबाट निकाल्छ भन्ने दोधार छ अहिले। यता पनि सुरक्षा व्यवस्था एकदम अत्याधिक कडा छ। पछाडि भने पूर्वी गेटतिर, गेट नम्बर 1तिर पनि तपाईँले अत्याधिक। यताबाट तपाईँले यत्रो धेरै प्रहरी प्रशासन चाहिँ अहिले लागि परेको छ। यताबाट अझै प्रहरीहरू आउने क्रम पनि जारी छ।
हामी त यो मेन गेटमा छौँ है। कता निस्क्या? ल हस् हस् हस्।
ल अब यहाँ फेरि आइदिनु भयो, उताबाट धपा धपा हजुरहरू किन चढ्या?